दक्षिण कोरियामा अचानक घोषणा गरिएको र हटाइएको मार्शल ल विश्वभर चर्चामा छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले बुधबार बिहानै आपतकालीन मार्शल ल हटाउने घोषणा गरे, तर उनले नै लागू गरेको केही घण्टाको मार्शल लले नै उनको पद धरापमा पारेको छ। सुक योलको मंगलबार राति मार्शल ल लगाउने प्रयास असफल पारेसँगै विपक्षी सांसदहरूले उनलाई महाभियोग लगाउने प्रस्ताव पेश गरेका छन्। मंगलबार साँझ दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले देशमा मार्शल लको घोषणा गरेका थिए। राष्ट्रविरोधी तत्त्वलाई हटाउन यो कदम चालिएको उनको भनाइ थियो, तर बुधबार बिहान उनले मार्शल ल लगाउने आदेश फिर्ता लिन बाध्य भएका थिए। आजदेखि दक्षिण कोरियाका विपक्षी दलका कार्यकर्ताहरूले राष्ट्रपति युन सुक योलको राजीनामाको माग गर्दै देशभर प्रदर्शन गर्ने तयारी गरिरहेका छन्। योनहाप समाचार एजेन्सीको रिपोर्ट अनुसार दक्षिण कोरियाका सबैभन्दा ठूलो सहर बुसानमा कार्यकर्ताहरूले अर्को हप्ता हरेक दिन विरोध र्याली गर्ने योजना बनाएका छन्। आज साँझ दक्षिण कोरियाको दक्षिण पश्चिमी क्षेत्रमा अवस्थित ग्वान्जुमा मैनबत्ती लाइट मार्चमा 1000 व्यक्ति सहभागी हुने अपेक्षा गरिएको छ। प्रदर्शनकारीहरूले आज दिउँसो दक्षिण पूर्वी सहरहरू डेगु र पोहाङ र दक्षिण पूर्वी तटमा रहेको जेजु टापुमा यस्तै र्यालीहरू गर्ने योजना बनाएका छन्। दक्षिण कोरियाको मुख्य श्रमिक संघले अनिश्चितकालीन हडताल सुरु गरेको छ। राष्ट्रपति युन सुक योलले मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्दै विपक्षीलाई कडा निशाना बनाएका थिए। उनको तर्फबाट अहिले देशको विपक्षीले उत्तर कोरियासँग हात मिलाएर सहानुभूति देखाउन थालेको बताइएको छ। मार्शल ल भनेको कुनै पनि देशमा सरकारले घोषणा गरेको न्यायिक व्यवस्था हो। यसमा सैन्य बलहरूलाई क्षेत्रको शासन र नियन्त्रण गर्ने अधिकार हुन्छ। सिंगो देशमा मार्शल ल लागू हुनु जरुरी हुँदैन। यो देशको कुनै पनि सानो भागमा लागू गर्न सकिन्छ र यसलाई सैन्य कानून पनि भनिन्छ। योनहाप समाचार एजेन्सीका अनुसार राष्ट्रिय सभाले मार्शल ल अन्त्य गर्ने पक्षमा मतदान गरेपछि राष्ट्रपति योलले यो निर्णय फिर्ता लिएका हुन्। युनको मन्त्रीपरिषदले मार्शल ल प्रवर्तन अन्त्य गर्ने प्रस्तावलाई अनुमोदन गरेको थियो, तर युनले करिब 6 घण्टापछि मंगलबार मार्शल ल अर्डर हटाए। आपतकालीन घोषणाले आन्तरिक र अन्तर्राष्ट्रिय रूपमा गम्भीर चासो पैदा गरेको छ। मानिसहरू सडकमा उत्रिएर सरकार विरुद्ध नारा लगाएका थिए। राष्ट्रपति योलले मंगलबार राति देशमा आपतकालीन मार्शल लको घोषणा गरेका थिए, जसले सिंगो देशलाई स्तब्ध बनाएको थियो र त्यसपछि सैनिकहरूले संसदमा प्रवेश गर्ने प्रयास गरेका थिए, तर तत्कालै सांसद र आन्दोलनकारीको विरोधपछि सभामुखले यसलाई अमान्य घोषणा गरेका थिए। मार्शल कानून सामान्यतया घोषणा तब गरिन्छ जब सरकारले व्यापक नागरिक अशान्ति, प्राकृतिक प्रकोप वा आक्रमणको धम्कीको सामना गर्दछ। दक्षिण कोरियामा पछिल्लो पटक सन् 1980 को दशकमा राजनीतिक उथलपुथलको समयमा मार्शल ल लागू गरिएको थियो। ग्वाङजु विद्रोह सरकारको विरोधको सामना गर्ने समयमा भएको थियो। देशसँग बलियो कानूनी ढाँचा र सैन्य तयारी छ, तर मार्शल ललाई सधैँ अन्तिम विकल्प मानिन्छ। मार्शल ल लागू भएपछि के प्रतिबन्धित हुन्छ? सांसदलाई संसद भवन प्रवेशमा रोक लगाइन्छ, सबै राजनीतिक गतिविधिमा प्रतिबन्ध लगाइन्छ, राजनीतिक प्रकृतिका आन्दोलन र सार्वजनिक जमघटमा पनि प्रतिबन्ध लगाइन्छ, सबै मिडिया र प्रशासन सैन्य नियन्त्रणमा जान्छ, देशमा हडताल र हिँडुलमा प्रतिबन्ध लगाइन्छ, यात्रामा प्रतिबन्ध हुन्छ, देशभित्र आवागमन नियन्त्रण गर्न सैन्य चौकीहरू स्थापना गरिन्छ। यो कदमले युनको आफ्नै कन्जर्भेटिभ पार्टीका नेता हान डोङ हुन लगायत पार्टी र विपक्षी दुवैका राजनीतिज्ञहरूबाट विरोध गरेको छ। हुनले उक्त निर्णयलाई गलत भन्दै यसलाई रोक्न जनतासँग मिलेर काम गर्ने बाचा गरेका छन्। विपक्षी नेता ली जे म्युङले युनको घोषणालाई अवैध र असंवैधानिक भनेका छन्। सन् 2022 को राष्ट्रपतीय निर्वाचनमा ली जे म्युङ युनसँग थोरै मतान्तरले पराजित भए। हालै देशमा युनको लोकप्रियतामा गिरावट आएको छ। राष्ट्रपतिले 2022मा पदभार ग्रहण गरेदेखि विपक्षमा आफ्नो नेतृत्व कायम राख्न संघर्ष गर्दै आएका छन्। पछिल्लो पटक सन् 1979मा दक्षिण कोरियामा मार्शल ल घोषणा गरिएको थियो। त्यसपछि दक्षिण कोरियाका तत्कालीन सैन्य तानाशाह पार्क चुङ हीको कुको हत्या भएको थियो। सन् 1987मा दक्षिण कोरियामा लोकतन्त्र स्थापना भएपछि मार्शल ल एकपटक पनि लगाइएको थिएन, तर मंगलबार युनले मार्शल ल लागू गर्ने घोषणा गरेका थिए। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले दक्षिण कोरियालाई राष्ट्रविरोधी शक्तिबाट बचाउन आफू लागि परेको बताएका थिए।